हेलो गाइस, म चाहिँ यहाँ भरतपुर 11 भोजाटको गुम्बामा आएको छु। यहाँ गुम्बामा पनि एकदम हाम्रो चाहिँ ठुलो गुम्बा, हाम्रो तामाङहरूको मेन गुम्बा भनेर भनिन्छ है यसलाई चाहिँ। यहाँ धेरै ठाउँबाट चाहिँ हाम्रो लोसार सेलिब्रेट गर्न आउँछ होइन, आउनुहुन्छ उहाँहरू, कलाकारदेखि लिएर सबै आउनुहुन्छ यहाँ। चाहिँ एकदम हाम्रो भनौँ न ठुलो गुम्बा नै गनिन्छ। हेर्नुहोस्, हेर्नु, भरतपुर 11 पर्छ यो चाहिँ। म यहाँ जाँदैछु अनि म चाहिँ यहाँ कन्टेन्टको लागि यसो हेर्दैछु है। म चाहिँ सिर्फ आज तिनवटा क्वेसन सोध्छु। त्यो तिनवटा क्वेसनमा राइट एन्सर गर्नुभयो भने एउटा 100 रुपियाँको रिचार्ज चाहिँ म दिन्छु। त्यही भएर अब कसरी यहाँ अब को आउनुहुन्छ होला आजको मेरो कन्टेन्टमा है, म खोज्दैछु है गाइस, खोज्दैछु है। यो हाम्रो 11 नम्बर बजारको गुम्बा हो। म कन्टेन्टको लागि चाहिँ यहाँ खोज्दैछु है। अब को आउनुहुन्छ, यसो तिनवटा क्वेसन सोध्छु म उहाँलाई, त्यसको लागि यसो खोजिरहेको छु है कन्टेन्टको लागि। गुम्बा। गुम्बा ल, बजार 11 नम्बर, भरतपुर 11 भनपा 11 पर्छ है बजार गुम्बाको। कन्टेन्ट बनाउन खोज्दैछु मैले त। यस्तो रमाइलो छ कि यहाँभित्र, ठुलो पर्छ यो गुम्बा चाहिँ, एरिया पनि ठुलो। हेलो, नमस्ते।
लसो।
लसो, फ्याफुल्ला, लसो। हजुरहरूलाई क्वेसन सोध्नु सक्छु होला मैले?
के आउँदैन।
आउनुहोस् न यता, यता आउनुहोस् न। तिनवटा एकदम सिम्पल क्वेसन सोध्छु।
जवाफ दिँदा।
ल, तिनवटा क्वेसनमा मिलाउनु भयो भने 100 रुपियाँको चाहिँ रिचार्ज अहिले नै पाउनुहुन्छ।
कस्तो क्वेसन हो र?
होइन, एकदम सिम्पल, नर्मल नर्मल सोध्छु। ल आउनुहोस्, तपाईँहरू पनि सहयोग गर्नु, म उहाँलाई सोध्छु। आउनुहोस्। आएन भने हजुर फेरि पाउनुहुन्न रिचार्ज फेरि। तिनवटा सिम्पल क्वेसन सोध्छु।
कस्तो टाइपको त्यो त भन्नु।
हाम्रो रिलेटेड, हाम्रो लोसारको बारेमा है, एकदम सिम्पल, सानो बच्चाले पनि दिन सकिन्छ होला है यो क्वेसनको एन्सर चाहिँ मलाई जहाँसम्म लाग्छ है। रेडी? सोधौँ?
आइदिएर के आउँदैन।
ल सोधौँ, ल भन्नुहोस्।
क्वेसन रे। ए, के कस्तो क्वेसन हो र?
तिनवटा क्वेसन, ल तपाईँ पनि सहयोग गर्नु उहाँलाई।
के क्वेसन?
एकदम नर्मल नर्मल तिनवटा क्वेसन। अहिले 100को रिचार्ज पाउनुहुन्छ तपाईँले। ल आउनुहोस्।
भन त अरे।
ल आउनुहोस्।
भन्दे अनि म
एकदम नर्मल, यत्रो सानो बच्चाले पनि दिन्छ यो क्वेसनको एन्सर साँच्ची हो।
सानो बच्चाले पनि दिन्छ अरे। के केसँग?
ल आउनु। लोसार हाम्रो, हामी तामाङ हो, हामी यो लोसार सम्बन्धी नै सोध्ने हो कि हुन्छ? कसलाई सोधौँ, तपाईँलाई सोधौँ या उहाँलाई? ल, 1 2 3 मैले स्टार्ट गरेँ है। यता हेर्नु, यता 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 हेर्नु, यता हेर्नु के लजाउनु पर्दैन।
भयो कि राम्रो देखेन। होइन, राम्रो देखेन।
आएन भने हार्नुहुन्छ है फेरि। तिनवटा मिलाउनु हो भने सिम्पल दिन्छु, रिचार्ज अहिले नै 100को पाउँछु होइन। यदि मिलाएन भने पाउनुहुन्न फेरि।
रहेछ, हाम्रो ग्रुपमा बस्छ न, ग्रुपलाई सोध्नु।
ल, ग्रुपमै बस्नु, ग्रुपमै बस्नु। ल ल ल, रेडी हुनु त, यता बस्नु तपाईँ पनि। आउनु ल, तिनजना। ल ल है, सोध्छु है मैले। ल है, स्टार्ट गरेँ है। आजको मैले सोधेँ है। 1 2 3 रेडी। ल, आजको ठ्याक्कै आजको दिन, आजको नेपालीमा मिति र आज के हो? हजुर, नेपाली मिति भन्नु पर्यो आज कम्प्लिटली, अनि आज के हो?
2080 साल भन्नु।
ल भन्नु छिटो।
2082 साल कतिको महिना हो यो? 2082 10को महिना 5 गते। आज चाहिँ सोनाम लोसारको दिन हो।
मिलाउनु भयो, बधाई। अब अर्को है, नेक्स्ट। तामाङ जातिहरूमा जुन थर छ नि, पाखरिन, गोले, तितुङ, दोङ होइन, यस्तो अब थर हुन्छ नि, टोटल कुल सङ्ख्या कति छ तामाङहरूको? टोटल सङ्ख्या कति छ?
कति हो कि खै थाहा भएन।
साथीलाई आउँछ कि? करेक्ट, यो त्यो गेस गर्ने होइन, करेक्ट भन्नु पर्यो।
खै त्यो त थाहा भएन।
मैले भनेको भन्नु।
होइन कि 125 छ।
कति हो ल भन्नु त?
खै थाहा भएन।
थाहा भएन। एउटा चाहिँ क्विट भयो है फेरि, एउटा क्विट भयो। सोध्नु उहाँहरूलाई थाहा छ कि साथीहरूलाई सोध्नु।
होइन कि त्यो एन्सर।
ल, यसको तपाईँहरूले जान्नु भएन, म भनिदिन्छु है। 149वटा हुन्छ है, यो बुझ्नु होला है। 149 थर हुन्छ है हाम्रो। दोङ, पाखरिन, गोले, बल, बज्यू यस्तो भन्नेहरू 149 हुन्छ है। अनि तेस्रो, तपाईँ कुन थरको पर्नुभयो तामाङ? चाङ्गोको सँगै दाजुभाइ भन्नु पऱ्यो मलाई कम्प्लिटली।
ल यता उयो भन्न।
तपाईँ के हो? तपाईँ के हो ल? सिंह हो। सिंहको सँगै दाजुभाइ कतिवटा हुन्छ?
थिङको चाहिँ स्वागे दाजुभाइ हुँदैन, थिङ मात्रै हुन्छ।
मात्रै थिङ?
अँ, हुँदैन हाम्रो त, थिङ मात्रै हो।
हजुर?
घिसिङमा।
घिसिङको कतिवटा हुन्छ?
तिनवटा।
तिनवटा।
एउटा घिसिङ, लो, ग्लान।
यति तिनवटा चाहिँ सँगै दाजुभाइ हो?
हजुर।
ल ल, मिलाउनु भयो ल, धन्यवाद। अनि सबैजनाले यहाँ मेरो चाहिँ एआई चितवन ब्लग छ है, यसलाई चाहिँ अब
आउनुभयो।
सब्सक्राइब र लाइक, कमेन्ट, सेयर गर्नु पर्यो होइन।
के भन्नुभएको हजुरले आइडीको नाम?
के भन्नुहुन्छ? ईश्वर लामा।
ईश्वर लामा।
म पाखरिन हो। र यति दुई शब्द बोलिदिनु त मेरो भ्लगको लागि।
के भन्ने होला मैले?
एआई चितवन भ्लग हो कि मेरो।
ए, उहाँको भ्लग हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
ल, धन्यवाद धन्यवाद धन्यवाद, thank you. अनि रिचार्ज पक्नु, रिचार्ज कसलाई दिनु?
होइन, मैले लोन लिन्छु, म लिन्छु क्या।
100को रिचार्ज पाउनुभयो, तपाईँलाई धन्यवाद। तपाईँले क्वेसन एन्सर गर्नुभयो। अनि तामाङ भएर सबै कुराहरू थाहा हुनुपर्छ, यस्तो कुराहरू, यस्तो कुराहरू, नर्मल कुराहरू, सिम्पल कुराहरू थाहा हुनुपर्छ। र यता बसेको।
म एडिट गरेर हालौँ ल, केही छैन। अन्त्यमा तिनैजना हाम्रो चाहिँ तामाङनी थिङसा अनि स्याङ्बोसा अनि थिङसा, स्याङ्बो, घिसिङ। ल, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भ्लगको लागि भिडियो आयो भने यसो हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। ल, okay, thank you guys, thank you, bye bye. ल, आजको भिडियो चाहिँ यति मात्रै हो। Thank you guys. बहिनीहरूलाई सानो क्वेसन सोधेको थियो तर मिलाउनु भयो लगभग, अनि त्यसको लागि एकदम खुसी छु आज, खुसी लाग्यो है। ल, bye bye guys, love you. यो सानो कन्टेन्ट हजुरहरूले हेरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु
होला। तपाईँ भाइरल हुन्छ। कृपया यो अङ्कलको च्यानल सब्सक्राइब गरिदिनु होला। म नि
AI Chitwan vlog, AI Chitwan vlog.
के अरे?
AI Chitwan vlog.
AI Chitwan भ्लगलाई सब्सक्राइब म आएपछि भाइरल हुन्छ यो भ्लग।
ल, बर्गर पिज्जालाई।
ल।
Thank you, thank you, thank you, thank you. ल, अब चाहिँ इन्ड गर्न चाहन्छु गाइस। Bye bye.